हेलो एभ्रिवान, अहिले चाहिँ भनेको हामी खोला जाँदैछौँ, कलेज खोला।
त्यसमा कहाँ आउँछ एक चोली बेडी?
अन्त को को भन्दा चाहिँ ए छजना छौँ, आज छजना जाँदैछौँ खोला।
गान्तोक जाँदा अर्काइदिइहाल्छ।
अन्त अब हामी दोकान जाँदैछौँ, अलिअलि यसो स्प्राइट सिस्प्राइट के के लानुपर्छ भनेर चाहिँ।
यहाँ देखाउनु, यो यहाँ देखाउनु, यहाँ हेर्नुहोस् होला,
अनि
यहाँ चाहिँ हामीले
म जाँदै गर्छु भने फाक्सा सबै छ त्यहाँ,
50 केजीको
50
गोरु छ।
50 केजीको जाल चाहिँ
हामी चाहिँ जाल लगेर जाँदैछौँ। अन्त जाँदा चाहिँ सेकुवा सुँगुर बोएछ, अन्त उयो कुखुरा बोएछ, तिनवटा सेकुवा छ।
कुखुरा
अब लगेर चाहिँ दोकानबाट जानुपर्छ। म तपाईँहरूलाई किनेको पनि देखाउँछु है, हेर्नुहोस्।
आ यिनीहरूले झन् रात पार्न
आज चाहिँ हल्का रमाइलो, खासमा चाहिँ यति बेला चाहिँ खोला पुग्नु पर्ने हो, तर ढिलो के गर्छ गर्छ रामे अब
स्ल्याबको बारीमा गाइसहरू स्ल्याबको गाडीमा कुरा गर्दा यस्तो भयो।
रोहन।
घुमाई घुमाई पुग्छ होला नि, घुमाई पुग्छ।
परबाट सिसी फुटै फुटो हाल्छ।
त्यसै गर्नु सबैजना। अब सौदा बोकेर हामी जाँदैछौँ ओह्रालो। अगाडि यो त्यहाँनिर पूजन बुले चाहिँ, पूजन दाजुले चाहिँ मासु बोकिरहेको छ, रामे दाजुले स्प्राइट 1 लिटर बेसी हुन्छ है त्यसमा। अन्त अब तल गएर म तपाईँहरूलाई देखाउँछु के के छ भनेर। यहाँ ब्यागमा पनि छ, त्यहाँ पनि छ। अन्त आज चाहिँ स्याटरडे, हल्का रिफ्रेसमेन्टको लागि खोला जाँदैछौँ। ल त म तल पुगेर देखाउँछु है तपाईँहरूलाई। म चाहिँ रामे बुबाहरूलाई तर्साउँदैछु हो। रामे बुबाहरू चाहिँ आउनु हुँदैछ पानी बोकेर, यहाँनिर म तर्साउँछु, कस्तो रियाक्सन दिन्छ हेर्नुहोस् है। ल आइपुग्यो हामी, भेट भयो। एउटा निकाले माछा। अब हेर्नुहोस् है यहाँनिर छर्दैछ, पर्छ कि ठिक जग्गामा हाले आयो।
गाइसहरू हेर्नु देख्नु
जाल पारिपट्टि थियो, पारिपट्टि हानी पलाएर आएको।
आम्फो, हामी चाहिँ खोला आइपुगेर चाहिँ अब यहाँनिर एकदमसँगले पूजन बुले म्यारिनेट गर्दैछ हो। यो भयो चिकन, चिकनको सेकुवा हुँदैछ। अन्त यो भयो बिफ हो, अन्त यो भयो बफ बिफ र चिकन। अब चाहिँ खतरा मेरिनेट पूजन बुले गर्नुहुँदैछ। अन्त यहाँनिर एउटा हाम्रो मरमसला पिस्ने, लसुन अदुवाहरू पिस्ने। अन्त हाम्रो सेकुवा चाहिँ यहाँ बनिँदैछ। सेकुवाको लागि ढुङ्गा तातिँदैछ मजाले हो। अब म तपाईँहरूलाई पक्दै गरेको पनि लिएर आउँछु, हेर्दै गर्नुहोस् है त। हाम्रो यस्तै हुन्छ, कोही कोही बेला रिफ्रेसमेन्टको लागि हामी खोला आउनुपर्छ, कता कता जानुपर्छ, घरमै मात्रै कामै मात्रै गर्नु हुँदैन, कोही कोही बेला चाहिँ यस्तो पनि हो। हो आज चाहिँ दामी हुँदैछ है यहाँनिर चिकन सेकुवा हुँदैछ हो। यहाँनिर
छिर्नु पाउन
सेकुवा चाहिँ यसरी पोल्नु भयो भने चाहिँ अति राम्रो हुन्छ। ढुङ्गामाथि पोलेको सेकुवा चाहिँ यति टेस्टी हुन्छ, यति दामी।
है। यहाँ हेर्नुहोस् त है,
ए यहाँ हेर्नुहोस्, दामी दामी दामी। यो चाहिँ चिकनको हो, तर आज चिकन र आउनुहोस् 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 है, खानु आउनुहोस्। के भन्छ रोहनको ह्याङ्गर, ए हाफ सुकाउने तरिका अरे। अन्त कोही कोही बेला चाहिँ रिफ्रेसमेन्टको लागि हामी खोला आउने गर्छ, जङ्गलहरू गएर पिकनिकहरू खाने गर्छौँ होइन। महिना सेकुवाहरू बनाएर खाँदैछौँ। यहाँ माथि कसै इन्जोय गरिरहेको छ, घाम तापिरहेको छ, कसै यहाँनिर नुहाउँदैछ। यो अन्त सेकुवा खुवाइ त अन्त निकाल्दै
यहाँ यहाँ
यहाँ राख।
लु खाउ खाउ।
पिरो भयो नि
लसुनको गन्ध बेसी
एउटा यस्तो दामी हो नि त है। बफको दामी मनाङ कस्तो दामी दामी दाजु
एकदम बबाल।
होइन, हातले चुटिँदैछ अहिले त है।
पाक्यो नि।
ए
अलिक बस्नुहुन्छ भने
So nice, beautiful in the house,
आम्मो, ल पछाडि पनि आगो हो, अन्त अगाडि पनि आगो, बिचमा कहाँ बस्नु सक्छ त हौ।
दामी दामी दामी।
दामी
दामी दामी दामी दामी।
ओ
ओ अति दामी छ, दामी अचार पनि छ।
दोन खाए
ओ
दोन खाए है पुग्छ केटा हो।
ओइ
म पनि खाने मासु
खाऊ खाऊ, इन्जोय।
दामी दामी दामी। ल यो खाऊ, कम्ती हाल्नु छ अचार।
अचार नखाने
गाली खाएकोलाई टाइप।
हो। पानी अब खोलाको पानी खानु भएको छैन, धमिलो आउँदैछ, के खानु? दुईजना सँगै स्प्राइट।
यहाँ छ त पानी।
छिर्नु पाउँदैन तिमीहरू मेरो सामान
सेकुवा चाहिँ यसरी पोल्नु भयो भने चाहिँ अति राम्रो हुन्छ। ढुङ्गामाथि पोलेको सेकुवा चाहिँ यति टेस्टी हुन्छ, यति दामी।
दामी टेस्टी फेरि।
है। यहाँ हेर्नुहोस् त है,
ए यहाँ हेर्नुहोस्, दामी दामी दामी। यो चाहिँ चिकनको हो, तर आज चिकन र सँगै राखेर पो अलिक गर्ने भयो त।
यो चिकनको यस्तो हुन्छ है, मजाले
बोसो त लटपट भयो नि, ऊ पर हेर टच भएको मासु।
अलग्गै छ।
के हुन्छ अलग्गै छ अलग्गै।
ए यो अलिक टक्रकाएर मात्रै उयो गर्नु नि, अलिक माथि राखिदिनु न त्यो रातो हड्डी।
त्यो त निकालेर राख्दा भएको अब
हो त्यो ओ ढुङ्गामाथि राखिदिनुहोस् न। यो चाहिँ एकदम कडा सेप हो। यो अन्त खास है। अब यहाँनिर हान्दैछ है, हेर्नुहोस् है। अब चाहिँ अचार, अघिको अचार यस्तो दामी होइन, सेकुवा पनि सक्यो अचार पनि। ए यहाँ हाम्रो सेकुवा पोल्नु हुने बुबु चाहिँ पूजन बुबु हुनुहुन्छ, यता रामे बुबु खानेहरू बनाङ। अब चाहिँ हामी खाइसक्यो।
ग्यासमा ढुङ्गा पनि यस्तो भएछ कालो।
सेकुवाको ढुङ्गा चाहिँ यस्तै आगो पनि रफ राप हेर्नु, यस्तो दामी हुन्छ कि सेकुवाको ढुङ्गा। अब चाहिँ हामी यहाँबाट हिँड्दैछौँ हो, खाइसक्यो।
फाइनली गाइस अब हामी चाहिँ हिँडिसकेको अब घरतर्फ।
अब चाहिँ हामी हिँडिसकेको खाएर हो, अन्त खाइ पनि सक्यो। दामी, साह्रै दामी आजको इन्जोय, एकदम इन्जोय गऱ्यो हामीले। रिफ्रेसमेन्ट। अब सुन्तला, अमिलो सुन्तला त्यो अघि अमन हुन्छ भनेर चाहिँ सुन्तला पनि ल्याएको थियो होइन। ए अब यो अमिलो सुन्तला खानुपर्छ। ओ बो,
तल यहाँ छ है, सुन्तला यहाँ छ।
अब अमन भयो भने चाहिँ यो सुन्तला खानुहोस् है अमिलो। ल त आजलाई मेरो भिडियो यतिमै हुनेछ, सबैलाई हेरिदिनु भयो, thank you so much for watching है। ल ल, बाई बाई।